साथीहरू, आज चाहिँ म कम्पोस्ट मल फुलहरूमा, बिरुवाहरूमा लाउन गइरहेछु। यो चाहिँ बोन मिल, यो चाहिँ फुलमा मात्रै राख्छु। फुलमा प्लस कागती र सुन्तलामा राख्छु, राख्न गइरहेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला। यता चाहिँ फुल छ है। अब यसमा सबैमा अलिअलि राख्दै जान्छु, हेर्दै जानु होला है त। This is मल। कालो न कालो छ, पानीको पर्लो जस्तो छ। ल, यस्तो देखिरहेको छ साथीहरू। उहिलेको अझ यहाँ छ, मैले राखिदिएको थिएँ। अस्ति भर्खर पनि राखिएको। खासै धेरै राख्नु पर्दैन, थोरै मात्रै, एक मुठी मात्रै राखिदिनु पर्यो। यो चाहिँ यस्तो मजाले फुल्न लागेको कोपिला, मिठो बास्ना, कस्तो मिठो बास्ना आउँछ।
यस्तो डेन्जर। यो त रिपोर्टिङ गर्नुपर्ने यस्तो साह्रो भएछ कि my lord, यस्तो साह्रो भएर पो नखुल्या रहेछ। यताको चाहिँ हालेँ, यति चाहिँ हाल्नु पर्दैन। यताको चाहिँ हालेँ, पानी हाल्नुपर्छ, उयो हाल्नुपर्छ साँच्चै यो केमेलिया फ्लावरमा। यताको चाहिँ हालिसकेँ केमेलिया फ्लावरमा हालेँ। मल तलको चाहिँ भयो। अब सुन्तला र कागतीमा राख्नुपर्छ। म यो कागती सुन्तला कागतीहरूमा चाहिँ आम्पाको बोटमा चाहिँ मल राख्न गइरहेको छु साथीहरू। जापानिज सुन्तला, यसमा चाहिँ मल राख्ने। पानी पो पर्छ क्या हो। यो हो कागती। यो चाहिँ कागती हो। मजाले।
पर्यो। ल साथीहरू, मैले चाहिँ यसरी राखिसकेको छु। कस्तो राम्रो देखिरहेछ है। यसमा नि थोरै राख्नु परेछ। यहाँ यता ठुलो आम्बाको रुख छ। यहाँ चाहिँ थोरै मात्रै छ कि म तलदेखि ल्याएर राखिदिनुपर्छ। उफ। ल सक्यो साथीहरू आजको काम चाहिँ। साथीहरू, आजलाई चाहिँ यति नै। मेरो यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई बिदा मागेँ है त।